बी ग्रेड हो नानी, तिमी चाहिँ बिग्रेको भनेको ग्रेड बी भनेको त किन साइज अलिक सानो छ नि साथीहरू, यही अलिक साइज सानो छ होइन।
हजुर। हेरै छोरी फुट्न भयो। ठिकै छ होला हौ।
डरलाग्दो छ साथीहरू, यहाँ पकाउनु हुँदैछ उहाँले।
यहाँ हेरिहाल्नुहोस् है साथी, सुँगुरलाई है, यो चाहिँ सुँगुरलाई।
किवी बाजे,
ए ल ल,
बाजे यो पाकेको छैन कि 2 दिन पछाडि मात्रै खानुपर्छ है।
हजुर हजुर।
तुम्बा यहाँ सुतिराख्नु भएको रहेछ। यहाँ को पो भन्दै भन्दै मलाई
मदन हौ तुम्बा माथि।
चिन्नुभयो, अहिले चिन्नुभयो।
मदन।
अनि तुम्बा सुतिराख्नु भएको रहेछ। यो चाहिँ हाम्रो माइला बडा बिरामी हुनुहुन्छ। हेलो नमस्ते, welcome and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, फेरि पनि उपस्थित भइसकेको छु तपाईँहरूको स्क्रिन सेटमा। अहिलेको यो मध्य दिन काटिएर गइसकेको छ, लगभग 3:30 4 बज्नु लागेको छ होइन। हामीले चाहिँ यो अस्ताउँदो घाम सँगसँगै, अस्ताउँदो घाम तपाईँहरूले देख्दै हुनुहुन्छ, यो सँगसँगै आजको भ्लगलाई स्टार्ट गरेको छु। तपाईँहरूलाई मनपर्छ भन्ने आशाका साथ, अपेक्षाका साथ, भरोसाका साथ, विश्वासका साथ हामीले भिडियोलाई स्टार्ट गरेको छौँ। सधैँ चाहिँ मेरीगोल्ड लाबुङ 7 बजी तपाईँहरूको स्क्रिनमा छताछुल्ल हुन आइपुगेको छ। प्रिय साथीहरू, हाम्रो यो दैनिकी सँगसँगै आज चाहिँ हामी यो घरको कामलाई अलिकति छोडेर यहाँ तलको गाउँतिर हामी लाग्दैछौँ। त्यहाँ चाहिँ हाम्रो एकजना बडा हुनुहुन्छ क्या, एकजना बडा, उहाँ चाहिँ अलिकति अशक्त हुनुहुन्छ, धेरै अगाडिदेखि कुजिएर बस्नु भएको छ। हाम्रो माइला बडा, हाम्रो माइला बाजेको छोरा माइला नै हुनुहुन्छ उहाँ, माइला बडा नै जस्तो लाग्छ मलाई होइन। अनि उहाँकोमा चाहिँ हामी जाँदैछौँ, दिपा र म त्यहाँ जाँदैछौँ। त्यो सँगसँगै हाम्रो अलिकति तलतिर निनी पनि अलिकति बिसन्चो हुनुभएको छ। हिजो अस्ति भर्खरै मात्र हस्पिटल ल्याएर चाहिँ हस्पिटलबाट उहाँलाई ल्याउनु भएको छ। अब चाहिँ लगभग लगभग पूर्ण रूपले उहाँ निको हुनुहुँदैछ। त्यस कारणले गर्दा उहाँकोमा पनि हामी जाँदैछौँ। अहिले चाहिँ हामी किन गाउँ डुलिरहेको छौँ भन्दाखेरि चाहिँ अहिले हामीसँग कोसेली छ नि त, किवी छ हामीसँग। त्यसैले बिरामीहरूलाई, अशक्तहरूलाई, अलिकति वृद्ध अवस्थामा पुगेको साथीहरूलाई, महानुभावहरूलाई चाहिँ हाम्रो आफूभन्दा माथिको मान्यजनहरूलाई चाहिँ हामीले ती कुराहरू चाहिँ प्रदान गर्न सक्यौँ भनेदेखि उहाँहरूबाट केही आशीर्वाद त पक्कै पनि पाइन्छ। त्यस कारणले गर्दा हामी किवी फ्रुट लगेर उहाँहरूकोतिर जाँदैछौँ अनि त्यहाँ गएको भिडियो हामी लिएर आउँदैछौँ। कृपया भिडियो अन्तसम्म हेरिदिनु भयो, साथ सहयोग सपोर्ट गरिदिनु हुन हार्दिक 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 अनुरोध गर्न चाहन्छु। भर्खरै मात्रै घामले पनि अहिले चाहिँ दर्शन दिएको छ क्या, भर्खरै मात्रै हेर्नुहोस् न, अहिले बादलले छोपिएको थियो है, अहिले मजाले घाम लागेको छ। अनि अब हाम्रो भिडियो अगाडि बढ्छ, भिडियो अन्तसम्म हेरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। र पहिलो कुरा त नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति एउटा ठुलो ऊर्जा बन्छ। त्यस कारणले गर्दा तपाईँको साथ सहयोग सपोर्टको निम्ति चाहिँ हामी सदा सर्वदा अपेक्षा गरिरहन्छौँ। ल भिडियो अगाडि बढाउँछु, भिडियो हेर्दै गर्नु होला है त साथीहरू। ल हामी अलिकति यहाँ नास्ता गर्दैछौँ है साथीहरू। यो चाहिँ आमाले पठाइदिनु भएको दिपालाई, कान्छी छोरीलाई। दर हामी चाहिँ सुतकमा परेर चाहिँ तिजमा जान पाएन, त्यस कारणले गर्दा त्यसको साटो धेरै होइन मलाई त।
किन के खानु?
यो चाहिँ मलाई चिनी नलाएको खिर आमाले पठाइदिनु भएको अरे, मैले चिनी खानु हुँदैन, त्यसैले यो चिनी नलाएको खिर। तिमीहरूलाई चिनी लाउने अब?
यत्तिकै खान्छु।
चिनी नलाउला, चिनी नखानु परिहाल्यो
मेरो आऊ यहाँ।
छोरी आउनु, आमालाई पनि ल्याइदेऊ ल,
आऊ मेरो।
आमालाई पनि ल्याइदेऊ। आमामा मलाई धेरै हुँदैन यो खिर,
मलाई हालिदिनु।
पहिला ट्राई गरौँ, मिठो थियो भने त खाइन्छ होइन। पक्कै पनि मिठो छ नि त आमाले पकाउनु भएको, दुधमा मात्रै हो नानी।
आज पनि डर थियो क्या
डर थियो आज।
तपाईँलाई सोधेको। ए
खिर यो चाहिँ मै छोरी कस्तो भयो हामी भनिदेऊ न कस्तो भयो?
चिनी छैन त होइन।
10मा 10 कि 10मा 9 कि 8 कि 6 कि कति?
मिठो छ। 9।
9 अरे।
एउटा अमिलो रहेन।
चिनी छैन त्यही भएर 9 भएको नि। चिनी नखानु ल अबदेखि, चिनी राम्रो होइन हौ छोरी, चिनी नलाएको खिर कस्तो मिठो पो हुन्छ त्यही।
हामी लाग्दैछौँ साथीहरू ओह्रालो, एकैछिनमा आउनु छ, किनकि आज मेरो मिटिङ पनि छ 5 बजीदेखि। त्यसैले हामी जाँदैछौँ ओह्रालो, छिटो छिटो गरेर आउने हो। 5 बजी घर आइपुग्यो होला कि नआइपुग्यो होला,
हामी बिस्तारै आउँछौँ, तपाईँ आउँदै गर्नु।
त्यो पनि हुन सक्ने कुरा चाहिँ हो।
अहिले त भर्खर 3 पचास त
ए पुग्यो, 1 घन्टा त अलमल हुने रहेछ नि है। त्यो मजाले बारबेर गर्नुभएको छ यहाँ। खै यहाँ सारेको छ बर होइन होला है?
म लाउनु होला हौ।
ए हो त रहेछ त, दाजुहरूको बरहरू चाहिँ यहाँ सारेको रहेछ साथीहरू। जाउँ छोरी, बारी मोल्नुलाई रहेछ, बारी बनाउने होला फेरि यो के होइन होला नि हौ। गल्योहरू दिपा चाहिँ भारी बोक्दा बोक्दा अब त आइपुगिहाल्यौँ नि त हामी। छोड नानी, म अगाडि जान्छु, कुकुर थियो भने तिमीलाई डर लाग्छ होइन?
टिका लाउन आएको हामी चाहिँ दसैँको ल कसैले बोकेर।
ए कसैले बोकेर टिका लाउनु हिँडेको, दसैँ आयो भन्दैछ पछाडिबाट। यहाँ हामी निन्नीकोमा आइपुगेको छौँ है। अब अघि मैले भनेको बिरामी निन्नी चाहिँ उहीँ हुनुहुन्छ, यहाँनिर हुनुहुन्छ यी कान्छी निन्नी र
बिरामी त हो कि
बिरामी निन्नी। अब त ठिक भयो नि त,
नानी, दुख्नुहरू त उयो छैन कि, तर भन्दै सलाक सुलुक नानी, यो हिँड्नु सक्दिनँ हो।
निमोनिया जस्तो भएछ निन्नी। ए त्यही त, औषधि त कन्टिन्यू होला।
ए कन्टिन्यू नि नानी, औषधिले त मलाई त साह्रै गलायो हौ नानी,
ए त्यही त हौ, धेरै औषधि। अनि
पहिल्यैदेखि औषधि खाइरहेको।
रोपेको पनि होइन नि त यो त, मैले रोपेको
हजुर सुरु भयो, तर यो 2 दिन जति राख्नुपर्छ कि।
ल पाकेको छु।
अहिले नि अहिले त नखानुहोस् है, यो 2 दिन पछाडि मात्रै पाक्छ है।
म पनि आउनु पऱ्यो एक दुई दिनमा।
ल आउनु ल भाइ, ल्याउनु ल विक्रम भाइ आउनै साँच्ची नै, एक दुई दिन होइन भोलि आउनु, भोलि।
आउनु है त, एक दुई दिन राख्नु है नि पाकिहाल्छ।
अन्तिममा रहेको थियो कि यो रहेको चाहिँ टिपेर सानो खाएँ,
त्यत्तिकै राख्नु नि, आफै पाक्छ।
ए मिठो भयो, भोलि आउनु ल।
मिठै भयो।
टिपेको टिपेको
ल भाइ भोलि अनिवार्य है, फेरि सकिँदै जान्छ त।
होइन हवस्।
ल विक्रम भाइलाई पनि भोलि निम्तो भयो साथीहरू कि ल्याउन है। भाइले कति सहयोग गरेको छ हामीलाई, पहिला नानी जाँदाखेरि बसिदिएको, घाँस काटिदिने, मान्छेलाई त अवर पर्दा मात्रै सोध्छौँ नि त हामी। ल अब हामी पल्लो घर जाँदैछौँ, एकजना बाजे हुनुहुन्छ, बुढो बाजे, अनि उहाँलाई पनि दिनु छ क्या। उहाँ चाहिँ बिरामी चाहिँ होइन, तर धेरै बुढो हुनुहुन्छ क्या, वृद्ध हुनुहुन्छ हाम्रो बाजे, अनि उहाँलाई पनि दिने हो। त्यस पछाडि एकजना बिरामी नै हुनुहुन्छ, पर माइला बाजे हाम्रो तुम्बा। अनि अरू अलिक यसो तन्दुरुस्तहरूलाई चाहिँ घरमै बोलाएको दिन्छु म यहीँबाट छ।
को
एक्सन देख्यौ यहाँभित्र होइन हौ रजिना आन्टी, आयो एक्सन देखाउँदैछ जस्तो गरेर।
मर्ला नि भित्र देखेर।
लु यहाँ बोजू आउनु भएको रहेछ। बोजू त अब यहाँ त पाहुना भइहाल्नु भने जानुहुने बोजू फेरि?
एक दुई दिनमा जाने।
ए ठिकै छ बहिनीलाई?
ठिकै छ, आँखामा चाहिँ अलिक यतै छ नि घरमा।
यतै छ कि? ए आँखामा चाहिँ समस्या?
र त हिजो मैले त्यो फोटोमा देख्दै थिएँ, म त पोहोरको फोटो बनाएको।
अलिकति र पनि हुन्छ अरे हौ।
बाजे ऊ चिन्छौ कि त बाजे? तिम्रो त बराजे पो त। ए ऊ यहाँ बाजे, ऊ बाजे, बाजेलाई देऊ त ऊ
ए के ल्याइदिएको नानी?
किवी बाजे।
ए ल ल
बाजे यो पाकेको छैन कि, 2 दिन पछाडि मात्रै खानुपर्छ है।
हजुर हजुर।
तर बाजेलाई सिकिहाल्छ नि बोजूले।
ए ल ल, अहिले हुँदैन कि 2-3 दिनमा मात्रै पाक्छ।
बोजू अलिक
पर लागिरहेको।
बाजेलाई थाहा छैन बिचरा।
म आमेलो खान्न साह्रै।
अँ गुलियो, यो त गुलियो हुन्छ।
हजुर।
मिठो हुन्छ नि। अब यस्तो खानु पर्छ कहाँ
अँ
पर राख न।
कता राख्नु?
बिचरा ऊ बाजे हाम्रो कति वर्ष पुग्नुभयो बाजे त?
ए ऊ पर
बाजे कति वर्ष पुग्नुभयो?
बाजे 90 पुग्नु आँट्यो होला।
88 वर्ष पुग्नु भएको बाजे हेर्नुहोस् है। नि बाजे 88 वर्ष र पनि अझै काम पो गर्नुहुन्छ त होइन? के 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 गर्नुहुन्छ नि यताउता तान तान तुन तुन।
गयो नाति।
होइन नि बाजे, हाम्रो त हामी त यत्रो धेरै बाँच्दिनौँ।
अब नयाँ शरीरमा जाने बेला भइसक्यो, नयाँ शरीरमा
अब जाने बेला भयो
जाने बेला भयो।
नि बाजे।
कहिले जानुहुन्छ अरे बोजू?
अब त्यो किवीले चाहिँ शरीरलाई तागत दिन्छ कि बाजे, अलिक गुलियो गुलियो पनि हुन्छ, खानुपर्छ है, अनि अलिक तकडा भइन्छ।
हजुर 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 बस्नु नि नानी।
हुन्छ हुन्छ बाजे हुन्छ, भयो बोजू भयो, हामी अब पर पुग्छौँ।
हजुर।
अँ पर माइला बडालाई पनि अलिकति लग्दै। यहाँ चाहिँ रक्सी उतार्दै हुनुहुँदो रहेछ, अलिकति चाखेरै जाने प्लान गरियो साथीहरू। ऊ पेटारे कस्दैछ।
म एकदम रक्सी उतार्दैछु यहाँ हेर्नुहोस्। यी अघि उतारेर पनि ऊ 15 बोतल झारिसकेँ, लगाइसकेँ।
आमामामामामामा, ए खै हो र,
यहाँ हेर्नु, ए टिम्बुर चढेको छ।
कति बोतल अरे? के हुन्थ्यो यो त? ए टिम्बुर सहितको पो रहेछ त।
अब यहाँनिर चारो लाउनुपर्छ अनि चारो पकाउनुपर्छ यहाँनिर सुँगुरलाई।
कसरी बोतल हो अहिले रक्सी? ए सुँगुरलाई। ए
सुँगुर त अलिक बेला भएको छैन नि हौ।
माघे सङ्क्रान्तिमा होला।
अब माघेमा
ए उ नानी
त्यो पनि बढी गएछ नि है।
मरिगयो नि, एक महिना भयो नि।
चार। आमामा कहाँबाट हौ यो? के पो अरे लङ्के पिँडालु चाहिँ
यो त घरकै आज लुसेकै। हेर्नुहोस् यहाँ सबैले घरकै पिण्डल है यो चाहिँ।
सबैले रोपेको रहेछ हौ।
वनको त कहाँबाट आउँछ अनि?
त्यही त, डरलाग्दो छ है साथीहरू, यहाँ पकाउनु हुँदैछ उहाँले।
यहाँ हेरिहाल्नुहोस् है साथी, सुँगुरलाई है यो चाहिँ सुँगुरलाई।
मेरो सुँगुरहरू पनि ठुल्ठुलो छ, खिचेर लैजाउँ।
दिँदैन नि, लाउनु न।
ल म आउँछु।
ल ल जान्छौँ ल बोजू, कम त छिटो रात पर्दैन।
ल ल त्यो खोइ चिया पनि नखाइ।
होस् बोजू, अहिले खाएर हिँडेको नि त।
पर्दैन पर्दैन बोजू।
होइन गइहाल्नु भएको,
गएको तिमी त अन्त तल कुमारहरूकोमा गएको नि त एकछिन।
यहाँ बोजूले दिनुभएको मिठाई पनि पाएको छैन नानीले त।
ए ल,
त्यहीँ गएर खानुहोस् ल। त्यहाँ गाई पनि ब्याएको छ,
गाई चाहिँ अस्ति बेच्यो,
बोजू लाग्यो है।
ब्याएको छ हरे भनेको चाहिँ सुनेको है।
बेच्यो नि अस्ति। हाम्रो त घरमै दुना छ। अस्तिले ला गोली खेल्दा पो होला है।
उहाँ गल्नुहुन्न नि त कहिले। कर्ण त कहिले गल्नुहुन्न हौ, अचम्म लाग्छ हौ म। यहाँ हाम्रो दाजुकोमा
डर खानु पाइएन।
स्कुलबाट फर्किनु हुँदैछ उहाँहरू। कतिजना हौ? चारजना। ए छजना। सन्तान चिनाउँदै हिँडेको। लासाङ खै आएको?
ल न जानु ल त, ल भुइँसरी,
त्यो भैँसुरी गरिदिइहाल न।
लासाङ भुइँसरी लु।
ल त, ल ल भुइँसरी, ल न।
एकछिन चाहिँ
एकछिन चाहिँ
आयो
खै त भुइँसरी?
ल्याउ न त्यो फल पनि हातमा चाहिँ लगाइदिउँ कि, अनि उसले गर्छ। ल्याउ त छोरी। लासाङ हेर न यहाँ, हिँड न तिमी पनि भित्र जाउँ हामी।
लासाङ।
हामी यहाँ बडालाई हेर्नु जाँदैछौँ है साथीहरू। बडा बिरामी हुनुहुन्छ।
ए अन्त यो पनि खोलेको रहेछ नि त।
ए यो खोलेको रहेछ, ढुक्कै भएछ।
तुम्बा सुतिरहनु भएको छ?
ए तुम्बा सुतिराख्नु भएको रहेछ ऊ।
को हो?
यहाँ हेर है, मलाई चिन्नु भयो नि तुम्बा?
लासाङ
मलाई चिन्नु भएन? चिन्नु भयो होला हौ।
चिन्नु छु तुम्बा।
तुम्बा यहाँ सुतिराख्नु भएको रहेछ ऊ।
को पो?
को पो भन्दै भन्दै मलाई
मदन हौ तुम्बा माथि।
चिन्नुभयो, अहिले चिन्नुभयो।
मदन।
नि तुम्बा सुतिराख्नु भएको रहेछ। यो चाहिँ हाम्रो माइला बडा बिरामी हुनुहुन्छ निकै अगाडिदेखि। अनि बडाको लागि यहाँनिर एउटा फल ल्याइदिएको छु। खै छोरी ल्याउ त यहाँ, हो यो निकालेर देऊ त बडालाई। ए बाजेलाई, तिम्रो त बाजे हो, अब बाजेले त सक्नुहुन्न।
देखाउनु मात्रै सक्दैन।
ए यो सोध्नुहुन्थ्यो नि, यो चिन्नुभयो नि, यो के पो यो?
किवी किवी तुम्बा।
किवी ल्याइदिएको छु कि, अनि यो नातिले दिन्छ नि यो पाकेपछि, ल एक दुई दिन राख्नुपर्छ।
एक दुई दिन राख्नुपर्छ तुम्बा, पाकेको छैन।
यो हाम्रो तुम्बालाई किवी यहाँ छ, यी पाकेको छैन, दुई दिनमा पाकिहाल्छ।
त्यत्रो रुखले फल्यो।
यो धेरै फल्यो नि, थुप्रो फल्यो नि।
जाउँ
जाउँ लासाङ, बहिनीलाई पनि बोकाउ लासाङ।
अब लासाङलाई एक दुई दिनमा म ल्याइदिन्छु फेरि।
लासाङलाई अब एक दुई दिनबाट। लु तुम्बा आराम गर्दै गर्नुहोस् है, आराम गर्दै गर्नुहोस् ल।
तुम्बालाई किवी ल्याइदिएर आएको तुम्बामा चाहिँ
हामी बाहिर निस्किँदैछौँ, तुम्बालाई पनि हेऱ्यौँ।
लासाङले पो चप्पल खोलेर कस्तो रहेछ त हौ, कति ज्ञानी हौ अन्त।
रुगा लागेको
आमामा ओइ त अन्त हामी त बोक्नु नसक्ने रहेछौँ नि अन्त।
टिप्नु भएको छैन नि अलैँची त?
28 गतेदेखि सुरु भएको।
ए भट्टी रेडी, ए भट्टी रेडी रहेछ नि।
भट्टी रेडी छ।
यहाँ चाहिँ ठिक्क रहेछ भट्टी, अग्लो यत्तिकै चाहिन्छ नि। यो अलैँची सुकाउने भट्टी साथीहरू। यहाँ माथि सरङ होला, यहाँ त के के राखेको होला, ए सामानहरू राखेको। अब यो निकालेर यहाँ तलबाट आगो लाउने हो। यहाँ सुक्छ अब लाख रुपियाँ मनको अलैँची। लासाङ खै चप्पल ला छोडिएछ नि एउटा त।
अनि आम्दामा जन्मिने बित्तिकै सिजर बनाएर हातमा लगाइदिन्छ, त्यहाँ त अनि दिँदैन रहेछ अरे।
एक दिन भए पनि राख्छ नि त्यहाँ।
माथि पातलामाथि कहाँ बगैँचा उयोहरू बच्चालाई नभए आम्दामा त सोधी गएको उयो निकाल्ने बित्तिकै दिएको।
ला कुखुरा त भालेले खेद्यो है। जाउँ हेर्नु, जाउँ कुखुरा हेर्नु जाउँ ल। कुखुरा हेर्नु गएको नि हामी। यो निकै छ क्या दाजु?
होइन छैन भाइ, तिनवटा उयो तिनवटा छवटा
ए अलैँची पूजाले खायो होला नि त अस्ति अलिकति।
तिनवटा खायो,
ए हो नि, तिनवटा लाग्छ नि।
तिनवटा
मलाई बिर्सेँ हौ, पहिला हामी पनि गर्थ्यौँ, थुप्रो भन्नु नगरेको र। जाउँ लासाङ भित्र भित्र जाउँ। के हो त्यो?
म्याजिक।
त्यो पानीमा लगाउँदा फुलिने हो।
होइन नि,
त्यो के खेलाइरहने होला हौ उयो जुत्ते तपाईँहरूले खेलाउनु होला हौ।
होइन, जे बनाएर राख्दा कक्रिन्छ होला कि कक्रिँदैन मेरी, त्यो कक्रिन्छ।
म्याजिक बल हौ। ए कक्रिन्छ।
आफूलाई जे बनाउनु मन लाग्यो बनायो।
उठाउनु हुँदो रहेछ।
लु चिनी हेर त, खै दिपा बोजू देखाउ त मलाई।
लासाङको बर्थडे खानु आएको।
लासाङ दिपा बोजू खै देखाउ त।
के महिनाको पो साँच्ची नानी त?
असोज।
ए है गएछ है।
असोज 2 गतेको।
आम्मामा, कत्रो चाहिँ ऊ हिँडेको।
ऊ 2 गते गजेन्द्रको नानी 4 गते।
र यहाँ हाम्रो दाजु चिबे मार्नु जाँदैछ साथीहरू। एउटा चिबे चाहिँ कहाँ छ खै?
बुढी गएछ यहाँ आएको थियो।
यसले मौरी त्यस्तो खान्छ त
अब
चिबे? हाम्रोतिर त आउँदैन त। आच्छी गइगयो नि,
यस्तो भन्नु हो, नजिकै पो बसिरहेको थियो त त्यो गयो नि,
खोइ गयो? ए
फुक्कै झारिदिउँ भनेको त
अँ उता पो गयो त। ए ऊ तल उडिहिँदैछ, दुधिलोको रुखमा आयो दाजु, तल दुधिलोमा हान्नु त। ऊ उड्यो उड्यो उड्यो।
यहाँ चिबे रहेछ नि हौ।
चिबे मार्यौँ नि हामीले झन्डै।
झन्नै मार्दिउँ।
आज पोली खुवाइ हुन्थ्यो, बलियो पो हुन्छ त चिबे त, बलियो हुन्छ नि।
हो र मारिएन नि।
हान्नुहोस् है, अझै लाग्न सक्छ है।
होइन अब त खै
लु क्याटिस हाने है बहिनीले। लु त चिबेलाई हान हान। लु क्याटिस हानिदेऊ चिबेलाई। आयो भोलि नै आयो भने चाहिँ हुन्छ।
बाजे के हो, मलाई दबाई देखाइदिनु।
ओके साथीहरू, म चाहिँ माथि मिटिङतिर गएको थिएँ, ढिलो आएँ क्या, 9:30तिर मात्रै आइपुगेँ, 9 बजी भनौँ न, 9 बजी आइपुगेँ। अनि अहिले खाना खाएर भित्र प्रवेश गर्दा झन्डै 10 बजेछ, लेट भयो क्या आज। त्यही भएर भिडियो बनाउँदा बनाउँदै म उकालो कुदेको थिएँ, त्योभन्दा उताको सिनहरू चाहिँ ल्याउन सकिएन, अलिक हतारमा थिएँ म। भर्खर आउँदैछु स्कुलको मिटिङबाट, त्यही भएर अलिकति बिचको सिनहरू आएन, माफी चाहन्छु। भिडियोलाई बन्द गर्ने बेला भएको छ। आजको भिडियोमा विशेष गरेर तपाईँहरूले मेरो गाउँघर मैले चार्दै गरेको दृश्यहरू देख्नुभयो। अनि आजको भिडियो कस्तो लाग्यो कमेन्टमा चाहिँ तपाईँहरूले पक्कै पनि लेख्नुहुन्छ भन्ने मैले आशा गरेको छु। साथीहरू, अब आफ्नो घरमा फलेको जुन फलहरू हुन्छ त्यो चाहिँ अब सबै एउटै बेगर एउटा दाना पनि नराखिकन बेच्नुभन्दा चाहिँ केही केही अंश चाहिँ हामीले साथीभाइलाई यसरी दियौँ भनेदेखि साथीभाइ पनि खुसी हुने होइन। पहिलो कुरा त बुढाबुढी क्या, जसले चाहिँ किवीको स्वादहरू लिनुभएको थिएन, मैले उहाँहरूलाई चाहिँ लगिदिएको। बिरामी हुनुहुन्थ्यो दुईजना त, अनि एकजना वृद्ध हाम्रो बाजे पनि हुनुहुन्थ्यो। खुसी लाग्यो आज उहाँहरूलाई किवी खुवाउने मौका पाएँ। त्यो प्रकृतिले मलाई त्यो मौका दियो। त्यो मौका जो कोहीलाई पनि नमिल्न सक्छ, कसैलाई मिलेर पनि त्यो चुकाउन सक्छ, तर मैले मौकाको भरपुर फाइदा लिएँ आज चाहिँ। अनि मैले उहाँहरूलाई त्यो किवी चाहिँ राखिदिएको छु। अब उहाँहरूले त्यो कति बेला पाक्छ भन्ने कुरा थाहा हुँदैन, त्यसैले मैले जानकारी पनि गराएको छु उहाँहरूको घर परिवारको अन्य सदस्यहरूलाई। अनि त्यो कुराहरू मैले छोडिदिएँ। एकजना बाजे हुनुहुन्थ्यो, बुढो मान्छे 88 वर्षको, अर्को एकजना बडा हुनुहुन्थ्यो वृद्ध अवस्थाको, उहाँ बिरामी हुनुहुन्थ्यो। अनि निन्नी उहाँ पनि बिरामी अवस्थामा हुनुहुन्थ्यो। अनि सबैजनालाई मैले किवी खुवाउने मौका पाएँ। र अरूलाई चाहिँ यसो गाउँघरको अन्य साथीहरू चाहिँ अब जो जाति हुनुहुन्छ उहाँहरूलाई किवी खानको लागि निम्तो पनि गरेको छु। ल साथीहरू, अब हजुरहरू पनि गाउँघरमा यसरी नै रमाइलोसँगले बस्नु भएको होला, गाउँलाई माया गर्नुहोला अनि समाजलाई माया गर्नुहोला। केही परे समाजले नै हामीलाई सहयोग गर्ने। म त पर्दाखेरि मलाई समाजले धेरै ठुलो ठुलो सहयोगहरू गरेको छ, त्यो ऋण म कहिले पनि यो गाउँलाई चुकाएर सक्दिनँ। त्यस कारणले गर्दा यो सामान्य काम हो यो मैले गरेको त, यो काम पनि होइन, यो मेरो दायित्व हो, कर्तव्य थियो मैले पुरा गरेको। गाउँलाई माया गर्नुपर्छ। तपाईँले आफ्नो लक्ष्यलाई अगाडि हाँक्दाखेरि चाहिँ कदापि आफू जन्मेको ठाउँलाई नबिर्सिनु होला, किनकि यो तपाईँ जन्मेको ठाउँ नै हो तपाईँलाई त्यहाँसम्म पुर्याउने। यो माटोले तपाईँको हरेक गल्तीहरूलाई स्वीकारिदिएको छ, त्यसैले तपाईँ अगाडि बढ्दै हुनुहुन्छ। तपाईँ नाच्नुहोस् बेसरी, आफ्नो लक्ष्यलाई प्राप्त गर्नको निम्ति चाहिँ तपाईँ बेसरी नाच्नुपर्ने हुन्छ होइन। नाच्दाखेरि चाहिँ अरूले चाहिँ कम्तीमा यो नाचिरहेछ भनेर सम्झोस्, तर तपाईँले लक्ष्यलाई समाउनुको निम्ति नाचेको उसलाई भान पनि नहोस्। जसरी बेसारा नाच्छ आकाशमा, नाच नाच बेसारा भन्दा हामी तलबाट कराउँछौँ, तर बेसाराले कुन चल्लालाई, कुखुराको चल्लालाई हेरिरहेको छ हामीलाई थाहा हुँदैन।
उसले कति बेला आएर टपक्क टिपेर लान्छ उसको लक्ष्यलाई, त्यो थाहा हुँदैन। त्यसैले तपाईँको पनि लक्ष्य प्राप्तिको निमित्त चाहिँ रिस, राग, क्रोध, ईर्ष्या र घमण्डले होइन, नाचेर लक्ष्यलाई प्राप्त गर्नुहोला, त्यो चाहिँ प्रशंसनीय हुन्छ होइन। त्यस कारणले गर्दा हजुरहरूले चाहिँ आफ्नो जीवन जुन छ, आफ्नो जीवनलाई चाहिँ भरसक प्रदर्शन गर्नुहोला, जीवनको कलालाई प्रस्तुत गर्नुहोला, प्रदर्शन गर्नुहोला, गुमनाम हुन नदिनुहोला, कुण्ठित हुन नदिनुहोला। तपाईँको आफ्नो बोली, आफ्नो जे छ कला होइन, त्यो कलालाई प्रस्तुत हुन दिनुहोला, अगाडि प्रस्फुटन हुन दिनुहोला। आफ्नो कला र आफ्नो जीवनलाई प्रदर्शन गरियो भनेदेखि धेरैवटा भुलहरूमा साथीभाइले हामीलाई चाहिँ सुझाव दिने गर्छ, धेरैवटा भुलहरू देखिन्छ, उसको सबल पक्ष मात्रै देखिँदैन, प्रदर्शन गर्ने क्रममा उसको दुर्बल पक्ष पनि देखिन्छ। त्यति बेला हामीलाई साथीहरूले सम्झाउँछ। जस्तै मैले अहिले प्रदर्शन गरिरहेको छु भिडियो मार्फत मेरो आफ्नो जीवनलाई, मैले गरेको भुलहरूलाई साथीहरूले कमेन्ट मार्फत लेखिदिनुहुन्छ। मैले प्रदर्शन गरेँ, त्यसैले उहाँहरूले मेरो भुललाई देख्नुभयो अनि ठ्याक्कै पोइन्ट गरिदिनु भयो, नोट गरिदिनु भयो र मलाई सम्झाउनुहुन्छ। त्यस कारणले जीवनलाई प्रदर्शन गरेर बाँच्नु होला भन्दै अब आजको भिडियोबाट चाहिँ हामीले बिदा लिने बेला भएको छ। भोलिको भ्लगमा फेरि पनि भेट्ने नै छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, भविष्य सफल रहोस्, सोचेको आँटेको कुराहरू पुरा होस्, तपाईँको लक्ष्य प्राप्तिमा प्रकृतिले तपाईँलाई साथ दिउन् भन्दै Marigold Labung village life Marigold Labung केही क्षणको निम्ति बिदा हुन चाहन्छ।
Bye bye.
Bye bye.